साथीहरू नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, धेरै समयपछि तपाईहरुलाई म एउटा नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। मलेसियाबाट धेरै समयपछि फ्याक्ट्री वर्करको लागि, कम्पनीको कामदारको लागि नेपालमा डिमान्ड गइसकेको छ। त्यो पनि एकदमै फ्रि भिजा फ्रि टिकट zero कस्टको डिमान्ड नेपालमा गइसकेको छ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै समयपछि यो डिमान्ड आएको हो। यो फ्याक्ट्री लाइनको डिमान्ड चाहिँ कुन कम्पनीमा को हो र कुन मेन पावर डिमान्ड गएको छ र यो भनेको चाहिँ अहिले 1700 बेसिक तलब छ यहाँ सबै कम्पनीहरूको, तर यो कम्पनीले चाहिँ 1800 बेसिक तलबमा डिमान्ड पठाएको छ। जुन वैदेशिक रोजगार विभागले पनि 1800कै एग्रिमेन्ट गरेर आफ्नो वेबसाइटमा प्रकाशित गरेको छ। म तपाईहरुलाई जस्ताको तस्तै वैदेशिक रोजगारको वेबसाइटमा गएर पनि यो डिमान्ड सम्बन्धी जानकारी दिनेछु। कतिजनाको डिमान्ड छ, कति तलब छ र करार अवधि कति वर्षको हो भनेर सम्पूर्ण जानकारी दिन्छु र कहिले अन्तर्वार्ता छ, कुन मेन पावर हो भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आगामी दिनहरूमा पनि यस च्यानल मार्फत तपाईहरुले यस्तै यस्तै नयाँ नयाँ डिमान्ड सम्बन्धी जानकारी साथै मलेसियाको अन्य जानकारीहरू पाउन सक्नुहुन्छ। आउनु साथीहरू, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ जिरो कस्ट भनेर यहाँ zero cost recruitment in Malaysia भनेको छ। मलेसियाको लागि शून्य लागतको रोजगार भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकदमै मधुरो देखिरहेको छ, तर तपाईहरुलाई म एकदम स्पष्ट रूपमा चाहिँ आफ्नो ल्यापटपमा वैदेशिक रोजगारको वेबसाइटमा गएर जस्ताको तस्तै सेयर गर्नेछु। तपाईहरुलाई यो जानकारीको लागि मात्रै यो मधुरो भए पनि तपाईहरुलाई देखाउँदैछु। र यहाँ देख्न सक्नुहुन्छ कम्पनीको नाम चाहिँ Elite Metal SDN BHD, Elite Metal SDN BHD र यो चाहिँ मलेसियाको पेनाङ सहरमा रहेको छ यो कम्पनी चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ यसको एलटी नम्बर यहाँ मधुरो छ, तर देख्न चाहिँ बुझ्न चाहिँ बुझिन्छ 33 54 98, 33 54 98। यो एलटी नम्बर प्रयोग गरेर तपाईहरुलाई म वैदेशिक रोजगारको वेबसाइटमा जस्ताको तस्तै देखाउने छु। र यहाँ कामदारको पद भनेको छ जनरल वर्कर, फ्याक्ट्री वर्कर भनेर 75 जनाको माग भइआएको छ। र यहाँ देख्न सक्नुहुन्छ बेसिक तलब पनि 1800 भनेको छ। यहाँ 1800 यहाँ देख्न सक्नुहुन्छ। एकदम मधुरो छ, तर बुझ्न चाहिँ बुझिरहेको छ। तपाईहरुलाई म अर्को उता पनि देखाउने छु वैदेशिक रोजगार वेबसाइटमा। फ्याक्ट्री वर्कर 75 जना र 1800 बेसिक तलब यो सम्झिराख्नुहोला। र यो एलटी नम्बर 33 54 98 यो पनि सम्झिनुहोला। र यहाँ यो एप्रुभल डेट चाहिँ यहाँ 2082 9 महिना 4 गते, यो चाहिँ उता वैदेशिक रोजगारको वेबसाइटमा चाहिँ अङ्ग्रेजी डेट हुन्छ, त्यो पनि देखाउने छु। र मेन पावरको नाम छ सुभाष ह्युमन रिसोर्सेस प्राली, यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ बिजुली बजार नयाँ बानेश्वर भनेर यहाँ टेलिफोन नम्बरहरू पनि दिएको छ। यो नम्बरहरू याद गरिराख्नुहोला र यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ तपाईहरुले। यहाँ यो मेन पावर भनेको सुभाष ह्युमन रिसोर्सेस प्राली भनेको छ, जुन चाहिँ बिजुली बजार नयाँ बानेश्वरमा रहेको छ। आउनु साथीहरू हेरौँ अब स्क्रिनमा गएर है त।
साथीहरू, कुनै पनि एलटी नम्बर डिमान्डको हेर्नको लागि गुगल क्रोममा गएर त्यहाँ लेख्नुपर्ने हुन्छ dofp.gov.np। त्यो लेखिसकेपछि वैदेशिक रोजगारको पेज खुल्छ र हामी यसरी यहाँ देख्न सक्नुहुन्छ हाम्रा सेवाहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रा सेवाहरू। यहाँ क्लिक गर्नुभयो भने फेरि यस्तो खालको पेज खुल्छ। यस्तो खालको पेज खुलिसकेपछि हामीले यसरी यसलाई माथि सार्दै गयो भने यहाँ देख्न सक्नुहुन्छ वैदेशिक रोजगारको खोजी भन्ने ठाउँमा क्लिक गर्नुभयो भने फेरि यस्तो खुल्छ, यो पेज खुल्छ। यहाँ देख्न सक्नुहुन्छ वैदेशिक रोजगार विभागको पेज नै हो यो, यसरी खुल्छ। र हामीले यसरी माथि माथि सार्दै गयो भने
यहाँ देख्न सक्नुहुन्छ पूर्व श्रम स्वीकृतिको खोजी भनेर यहाँ एलटी नम्बर भनेर यहाँ पूर्व श्रम स्वीकृतिको खोजी भनेर छ। सबै डिटेलहरू यहाँ आउँछ र यहाँ हामीले लेख्नुपर्ने हुन्छ। तपाईँ जुन डिमान्डको लागि जाँदै हुनुहुन्छ त्यसको एलटी नम्बर हुन्छ जुनसुकै डिमान्डको पनि, र हामीले त्यो डिमान्डको एलटी नम्बर यहाँ राख्यो भने सम्पूर्ण विवरण आउँछ। र जसको एलटी नम्बर छ, अहिले मैले जुन डिमान्डको बारेमा भन्दैछु 33545898, यो तपाईँहरूले पनि आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ र म तपाईँहरूलाई देखाउँदैछु। यति लेखिसकेपछि यहाँ ठाउँमा यहाँ खोज्नुहोस् भन्ने ठाउँ हुन्छ, यहाँ सर्च गर्ने, यसरी क्लिक गर्नुभयो भने यो ठाउँमा यसरी फेरि खुल्छ। सम्पूर्ण विवरण यहाँ देख्न सक्नुहुन्छ। यहाँ एलटी नम्बर, मेन पावरको नाम छ यहाँ सुभाष ह्युमन रिसोर्सेस प्राली भनेर, अनि यहाँ सबै विवरण छ, कम्पनीको नाम पनि छ, इटिल मेटल एसडिएन बिएसडी र एप्रुभल डेट यहाँ देख्न सक्नुहुन्छ 2025 12 महिना 19 तारिक यसले स्वीकृति लिएको, यही महिनाको 19 तारिक अस्ति मात्रै स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ। यहाँ देख्न सक्नुहुन्छ जनरल वर्कर, फ्याक्ट्री वर्कर भनेर 75 जनाको माग भइआएको छ र 1800 बेसिक तलब चाहिँ 1800 छ। यहाँ देख्न सक्नुहुन्छ। 2 वर्षको करार अवधि 2 वर्षको लागि छ। यसरी यहाँ सम्पूर्ण विवरणहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 1800 बेसिक तलब भनेको छ र यो देख्न सक्नुहुन्छ एप्रुभल डेट 2025 12 महिना 19 गते प्रकाशित भएको डिमान्ड हो। एकदमै नयाँ यो डिमान्ड भनेको एकदमै जिरो कस्टको डिमान्ड हो। फ्रि भिजा फ्री टिकटको यहाँ देख्न सक्नुहुन्छ। सर्भिस चार्ज छैन, other charge, total fee zero भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो एरोमा यहाँ सबै विवरण 2 वर्षको करार अवधि हो। बेसिक तलब 1800 र 75 जना केटाहरूको पुरुषको माग भइआएको छ। यहाँ देख्न सक्नुहुन्छ factory worker, general worker, factory worker यो कम्पनीको लागि हो। यहाँ देख्न सक्नुहुन्छ मेटल एसडिएन बिएसडी भनेर यसरी यहाँ देख्न सक्नुहुन्छ। यो वैदेशिक रोजगार विभागले प्रकाशित गरेको नयाँ डिमान्ड हो। यदि जान चाहनुहुन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। मेन पावरको नाम छ सुभाष ह्युमन रिसोर्सेस प्राली। तपाईँहरूलाई म यसको विस्तृत विवरण पनि देखाउने नै छु एकदमै। यसरी यही नै हो साथीहरू, यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नै मोबाइलमा पनि सम्पूर्ण विवरणहरू है त। हवस् त।
ल है साथीहरू, यो मेन पावरको चाहिँ यहाँ विशेष रूपमा ठेगाना हेर्नुहोस्, उतातिर मधुरो देखिएको थियो, त्यही भएर यहाँ सुभाष ह्युमन रिसोर्सेस प्राली भनेको छ। सम्पूर्ण विवरण छ, टेलिफोन नम्बर छ र लोकेसन पनि छ। यही नै हो साथीहरू, मेन पावर चाहिँ तपाईँहरूले सम्पर्क गरेर जान सक्नुहुन्छ है त। हवस् त, धन्यवाद।